प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको सम्बन्ध बिग्रिँदै गएपछि अहिले सत्ता गठबन्धनको आयुमाथि प्रश्न उठ्न थालेको छ। यति मात्रै होइन, गभर्नर नियुक्तिमा ओलीको अनिच्छा र कांग्रेसको अडानले यसलाई थप पुष्टि गरेको छ। बिहिबारका केही घटनाक्रमले पनि खै गठबन्धन त कति दिन टिक्ला र पो हो भन्ने अवस्थामा आइपुगेको छ। केही दिन अगाडि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार ढल्दैन, गठबन्धन टुट्दैन भन्दै सान्त्वना दिए पनि अहिले अवस्था फेरिएको देखिन्छ। गभर्नर नियुक्तिमा ओलीको अडान बदलिनु, मोहन बस्नेत विरुद्धको भ्रष्टाचार मुद्दा, एनआरएनए विवादका कारणले प्रधानमन्त्री र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको सम्बन्ध बिग्रिनु र संसदमा ओलीका सल्लाहकारमाथि कांग्रेसका सांसदले आलोचना गर्नु लगायतका कारण सरकारको आयु कम हुँदै गएको विश्लेषण हुन थालेको छ। आउनुहोस् यी चार बुँदालाई विस्तृतमा बुझौं। गभर्नर नियुक्तिमा ओलीको अडान फेरियो। प्रधानमन्त्री ओलीले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर नियुक्त गर्न अहिलेसम्म सफल देखिएका छैनन्। नेपाली कांग्रेसले आफ्नो अडान कायमै राखेपछि ओली अहिले पर्ख र हेरेको अवस्थामा दिनहरू बिताइरहेका छन्। उनले बिहिबार मात्रै व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताएका छन्। यसको मतलब उनी कांग्रेसलाई दिइहाल्ने अवस्थामा छैनन्। राजधानीमा आयोजित एक कार्यक्रममा उनले भने, राष्ट्र बैंकमा मेरो कोही ल्याउनु छैन, मेरिटोक्रेसीका आधारमा क्षमतावान मान्छे ल्याउने हो। काम गर्न सक्ने मान्छे भए देशलाई भइहाल्छ, मेरो मान्छे भन्ने चाहिँदैन। म प्रधानमन्त्री हो, तर सरकारमा म मात्रै छैन, त्यसैले म सकेसम्म मेरिटोक्रेसीलाई महत्त्व दिन्छु। 2. मोहन बस्नेत विरुद्धको भ्रष्टाचार मुद्दा। नेपाल दूर सञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिदमा नियमितता गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार पूर्व मन्त्री तथा नेपाली कांग्रेसका सांसद मोहन बस्नेत सहित 16 जनामाथि भ्रष्टाचारको मुद्दा दायर गर्यो। तर अख्तियारले एमालेका सांसद गोकुल बास्कोटा र नेपाली कांग्रेसकै सांसद तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई छुट दिएको भन्ने कुराहरू बाहिर आइरहेका छन्। मन्त्री बास्कोटाले टेरामक्स प्रविधि खरिदकै लागि 70 करोड रुपियाँ छुट्याउने गरी बजेट स्वीकृति गरेको भेटिएको थियो। कागजात अनुसार 2075 कार्तिक 7 गते बास्कोटाले मन्त्री स्तरीय निर्णय गरी बजेट चलाउन सहमति दिएका थिए। 2074 मङ्सिरको चुनावपछि प्रधानमन्त्री केपी शर्मा ओली भन्दा गोकुल बास्कोटा संचार तथा सूचना प्रविधि मन्त्री थिए। त्यसपछि संचार तथा सूचना प्रविधि मन्त्रालयकै सहजीकरणमा टेरामक्स खरिद प्रक्रिया अगाडि बढेको देखिन्छ। कार्यक्रमका लागि 25 करोड रुपियाँ माग भएको थियो। बास्कोटाले 25 करोडको बजेट स्वीकृत माग भएकोमा 70 करोड रुपियाँको स्वीकृति दिएका थिए। उनले संशोधन गरी स्वीकृत गरेको कार्ययोजना अनुसार परामर्शदाता छनौट गरी सम्झौताका लागि 20 करोड र परामर्श सेवा खरिद तथा कार्यान्वयनका लागि 50 करोड रुपियाँ दिएका थिए। तर अख्तियारले उनलाई प्रमाणको अभाव देखिएको भन्दै मुद्दा नचल्ने निर्णय गर्यो। यता सोही प्रकरणमा तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि जोडिएका थिए। बजेट स्वीकृत भइसकेको र ठेक्काका लागि रकम नभएको भन्दै दूरसञ्चार प्राधिकरणले 2078 सालमा पूरक बजेटका लागि सञ्चार मन्त्रालयमा स्वीकृति मागेको थियो। 2078 कार्तिक 22 गते तत्कालीन सचिव डाक्टर वैकुण्ठ अर्यालले प्रस्ताव अघि बढाए। सचिवले प्रस्ताव पेश गरेको 3 दिनपछि 25 कार्तिकमा मन्त्री कार्कीले पूरक बजेटको स्वीकृति प्रदान गरेका थिए। टेरामक्सबारे मोहन बस्नेतले क्षेत्राधिकार बाहिर गई एकल निर्णय गरेको अख्तियारको दावी छ। तर यसैमा संलग्न रहेका भनिएका अरू पूर्व मन्त्रीहरू विरुद्ध भने प्रमाण नभेटिएको भन्दै पछाडि फर्केको देखिन्छ। नम्बर 3, आर्जु राणा देउवासँगको सम्बन्ध र एनआरएनए विवाद। प्रधानमन्त्री ओली र आर्जु राणा देउवा बीच सम्बन्ध चिसिएको छ, विशेष गरी गैर आवासीय नेपाली संघ एनआरएनए विवादका कारण, जसले बोलचाल समेत बन्द भएको र सार्वजनिक रूपमा पनि एक अर्कालाई तल झारेको देखिन्छ। आर्जु ओली उपस्थित कार्यक्रममा अनुपस्थित हुनु र ओली आर्जु उपस्थित कार्यक्रममा अनुपस्थित हुनुले पनि यसलाई पुष्टि गर्छ। यति मात्रै होइन, प्रधानमन्त्री ओलीले आर्जु समर्थित एनआरएनए समितिलाई हार्नेहरूको समूह भनेर होच्याएको कुराले पनि यसलाई पुष्टि गर्छ। पछिल्लो समय त प्रचण्ड र आर्जुको भाषा अलिकति मिल्न थालेको छ। यसको एउटा उदाहरण यो पनि हो कि ओलीले हरुवाहरूको समूह भनेर भनेको एनआरएनए, जसलाई आर्जुले गठन गरिन्, त्यसलाई प्रचण्डले समर्थन गरेका छन्। संसदमा ओलीका सल्लाहकारमाथिको आलोचना। प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकार टिममाथि सत्ता साझेदार नेपाली कांग्रेसकै सांसदले प्रश्न उठाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै कांग्रेस सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्रीको सल्लाहकार टिममाथि प्रश्न उठाएका हुन्। प्रधानमन्त्रीको सल्लाहकार मन्त्रीपरिषद आफै हुन्छ, परराष्ट्र आफै सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको, तर धेरै सल्लाहकार राखिएको छ। राजनैतिक विज्ञ सल्लाहकार अरे, कानुन विज्ञ सल्लाहकार अरे, जल तथा वातावरण विज्ञ सल्लाहकार अरे, अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ सल्लाहकार अरे, संचार विज्ञ सल्लाहकार अरे। उनले भने मुख्य सल्लाहकार, आर्थिक विज्ञ सल्लाहकार, जनसम्पर्क सल्लाहकार, सूचना प्रविधि सल्लाहकार अरे। सल्लाहकार राखेर राज्यको अर्बौं रकम खर्चिएकोमा उनले प्रधानमन्त्रीमाथि नै प्रश्न गरे। देशको आर्थिक अवस्था कमजोर भएको थाहा हुँदाहुँदै पनि खर्च गर्न गरिएको भन्दै उनले आपत्ति पनि जनाए। खतिवड़ाले सल्लाहकार राखेर उनीहरूको नाममा पारिश्रमिक र सुविधाको नाममा भएको खर्चमा पनि प्रश्न उठाएका हुन्। अब यी कारणहरूले अहिले एमाले र काङ्ग्रेसको गठबन्धनभित्र केही न केही खटपट चलिरहेको अवश्य देखिन्छ। पछिल्लो समय प्रधानमन्त्रीको भाषा फेरिनु र नेपाली काङ्ग्रेसका प्रभावशाली भनिएका सांसदहरू नै सरकारमाथि आलोचित हुनुमा यसलाई पुष्टि गर्छ र यो घटनाक्रम कति बेलासम्म चल्छ, गठबन्धनको आयु कति छ, त्यो त आगामी दिनको घटनाक्रमले देखाउने नै छ। प्रधानमन्त्रीज्यू, तपाईँका सल्लाहकारहरू सल्लाह र समाधान खोजेर दिने मान्छे हुन् कि बिचौलिया? Sorry, I am very very sorry. मैले यो भन्न खोज्या होइन, देश चलाउन सल्लाहकार चाहिन्छन् कि सिधा समाधान दिने मान्छे चाहिन्छन् भनेर चाहिँ भन्न खोजे। तर आज संसदमा नि तपाईँकै सत्ता साझेदार दलका एकजना सांसदले यो कुरा उठाएपछि त्यही भनाइ सापटी लिएको मात्रै हो। तपाईँलाई मात्रै होइन, अहिले त गाउँको सिंहदरबारका वडाध्यक्षसम्मलाई पनि सल्लाहकार नै चाहिएको छ। तर प्रश्न के भने देश चलाउन सल्लाहकार चाहिन्छ कि सिधा समाधान चाहिन्छ? नेपालमा कानुनले नचिनेका तर बिचौलियाले चिनेका सल्लाहकारहरू कति छन् थाहा छ? दर्जनौमा होइन, सयौंको संख्यामा। प्रदेशदेखि राष्ट्रपतिसम्मको हिसाब गर्दा आज देशमा सयौं सल्लाहकार छन् अनि तलब भत्ता राज्यबाट, खर्बौं खर्च हुन्छ राज्यको ढुकुटीबाट। सल्लाह दिने मान्छे विज्ञ चाहिन्छ, तर यहाँ सल्लाह दिने मान्छे चाहिँ सत्ता नपाएका नेता, फुर्सदिला पूर्व मन्त्री र कतिपय त विदेशी सेनाबाट रिटायर्ड भएका व्यक्तिसम्म छन्। इन्द्रजित राई, तपाईँले नाम त सुन्नु भएको होला, भारतीय सेनाका क्याप्टेन रहिसकेका मान्छे, पछि नेपाल सरकारको रक्षा मन्त्रीका उनी सल्लाहकार बने। अनि अहिले भुटानी शरणार्थी प्रकरणमा के हालत भयो उनको? अब यस्ता नाम आइसकेपछि यी सल्लाहकारहरू सल्लाहकारको नाउँमा घुसपैठ त गरिरहेका छैनन् भन्ने आशंका जन्मिने कि नजन्मिने? नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले यही प्रश्न आज उठाए। प्रदेशदेखि संघीय सरकारमा सल्लाहकारको दुरुपयोग भन्दै उनले आपत्ति पनि जनाए। बिहिबार बैठकमा कानुनले नचिनेका तर बिचौलियाले चिनेका सल्लाहकार राख्ने प्रचलन बढ्दै गएको भन्दै उनले दुःख व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले जम्मा 91 जना सल्लाहकार राख्न पाउने व्यवस्था गरेको बताउँदै उनले भने, प्रधानमन्त्रीको हकमा सल्लाहकार 46 जनाको विज्ञ समूह हुँदो रहेछ। सचिवालय सदस्यहरू 45 जना गरेर 91 जना हुने व्यवस्था रहेछ। खतिवड़ाले प्रदेशदेखि राष्ट्रपतिसम्म अहिले 460 जना सल्लाहकारको व्यवस्था रहेको बताए। उनले विगतमा भुटानी शरणार्थी प्रकरणको बीजारोपण गर्ने इन्द्रजित राई पनि सल्लाहकार नियुक्ति भएको स्मरण गराए। रामबहादुर थापा बादल मन्त्री हुँदा राई सल्लाहकार थिए। उनले भने, प्रदेशदेखि राष्ट्रपतिसम्म 460 जना सल्लाहकारको व्यवस्था छ। सल्लाहकार मैले हेरे, भारतीय सेनाका क्याप्टन रहेका इन्द्रजित राईलाई सल्लाहकारका रूपमा कुनै मन्त्रीले राखेको इतिहास थियो। उनले भने, रक्षा मन्त्रीको सल्लाहकार राखेको क्याप्टेन, त्यो पनि भारतीय सेनाको। आखिर तिनै सल्लाहकार गृह मन्त्रालयमा आएछन्। शरणार्थी काण्डको बीजारोपण गर्ने तिनै सल्लाहकार थिए। प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकारबारे पनि उनले प्रश्न उठाए। मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकारमा नियुक्त अग्नि खरेलतर्फ लक्षित गर्दै कहीँ पनि ठाउँ पाएनन् भने सत्ताको वरिपरि घुम्दै आएको भन्दै उनले कटाक्ष गरे। सल्लाहकारहरू सही सल्लाह दिनेछन् कि छैनन्? बिचौलिया बनेर प्रवेश गरेका छन् कि छैनन्? प्रधानमन्त्रीको सल्लाहकार मन्त्री परिषद आफै हुन्छ। परराष्ट्र मन्त्री आफै परराष्ट्र सल्लाहकार हुनुहुन्छ। राजनीतिक विज्ञ सल्लाहकार, कानुन विज्ञ सल्लाहकार, जल तथा वातावरण विज्ञ सल्लाहकार, मुख्य सल्लाहकार, विकास आर्थिक सल्लाहकार, मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार, यसरी सल्लाहकारका नाममा अर्बौं जाने अवस्था छ। उनले भने, कतिपय सल्लाहकार त मन्त्री स्तरीय, कतिपय राज्यमन्त्री स्तरीय, कतिपय त हिजो मन्त्री भएर फेरि त्यहाँ ठाउँ नपाएपछि सल्लाहकारको रूपमा सत्ताको वरिपरि बस्न नियुक्त भएका सल्लाहकारले गर्दा संविधानले नचिनेको, बिचौलियाले चिनेको सल्लाहकार पर्दा सही सल्लाह दिन्छन् कि दिँदैनन् भन्ने समस्या भएको छ भन्दै उनले सदनमा ठूलो गरी आवाज उठाए। संविधानले नचिनेको कानुनअनुसार मापदण्ड बनाएर सल्लाहकार र पीएसओ राख्ने व्यवस्था गर्न उनले आग्रह गरे। गाउँपालिकाका अध्यक्षले समेत कानुनी सल्लाहकार, प्रेस सल्लाहकार, फोटोग्राफर राख्ने गरेको र वडाध्यक्षले समेत अहिले सल्लाहकार राख्न थालेको उनले बताएका छन्। यो त थियो प्रतिनिधि सभामा रामहरि खतिवड़ाले दिएको अभिव्यक्तिको एउटा अंश। हाम्रै छिमेकी देश भारत लगायत शक्तिशाली राष्ट्र अमेरिका, बेलायतहरूमा के छ त अवस्था, थोरै त्यहाँको बारेमा पनि जानकारी गराउँ। भारतमा बढीमा 10 जनासम्म सल्लाहकार हुन्छन् विज्ञहरू। कस्तो विज्ञहरू भने यहाँ जस्तो मन्त्री भइसकेपछि फेरि मन्त्री हुन पाइएन अथवा कहीँ काम नलाग्ने रहेछ भने ल प्रधानमन्त्री अथवा मन्त्रीले चाहिँ सल्लाहकार ल फलानु भनेर स्वकीय अर्को भनेर राखे जस्तो त्यहाँ हुँदैन। त्यहाँ चाहिँ युपिएससी स्तरको योग्यता भएको मान्छे चाहिँ प्रधानमन्त्रीको सल्लाहकार टिममा रहन्छ। अमेरिकाको कुरा गर्ने हो भने एकदमै योग्य, त्यो पनि सिनेटले चाहिँ अनुमोदन गर्नुपर्छ। मन लाग्दैमा मन्त्री अथवा प्रधानमन्त्रीले आफ्नो सल्लाहकार नियुक्त गर्न पाउँदैन। बेलायतमा पनि यही खालको कडा नियम छ। हाम्रो देशमा भने योग्यता होइन, सत्ताको वरिपरि घुम्ने दर्शनीय पात्र भए पुग्यो। सल्लाहकारहरू नीति निर्माणमा सहयोग गर्नुपर्ने हो, तर यिनीहरू त कहिले प्रेस सल्लाहकार, कहिले सेल्फी सल्लाहकार त कहिले सोसल मिडियामा पोस्ट हाल्ने इन्फ्लुएन्सर बनिदिन्छन्। वडाध्यक्षसम्मले कानुनी सल्लाहकार राख्न थालेका छन्। सल्लाहको राजनीति होइन, योग्यता र जिम्मेवारीको प्रणाली चाहिन्छ। सल्लाहकारको संख्या सीमित गरौँ, स्पष्ट योग्यता निर्धारण गरौँ, सार्वजनिक पारदर्शिता अनिवार्य गरौँ, परिणाममा आधारित मूल्याङ्कन प्रणाली लागू गरौँ। नेपाललाई चाहिएको सल्लाह होइन, उत्तरदायित्व हो। सल्लाहका नाममा सत्ता चलाउने होइन, नीति बनाउने देश बनाऊ र राज्यको अरबौं रुपियाँ दायित्व जोगाएर त्यसलाई विकास निर्माण, शिक्षा, स्वास्थ्यमा खर्च गरौँ अनि देशको भलो हुनेछ।